नमस्कार सम्पूर्णमा, मेरो नाम रिजन श्रेष्ठ हो र आज देशमा कोरोनाको महामारी चलिरहँदाखेरि हाम्रा गरिब जनताहरूले पाइरहेको दुःख र उनीहरूमाथि भइरहेको शास्तिको विरोध एवं समग्र रूपमा विषयमा प्रकाश पार्नका निमित्त एउटा वक्तृत्व दिन गइरहेको छु। जीवन कहिले दुःख त कहिले सुख भन्ने सुनेको थिएँ, तर त्यो गरिबको झुपडीमा चियाएर हेर्दा दुःख बाहेक कहिले केही पनि भेटिनँ। जीवन कहिले घाम त कहिले छाया भन्ने सुनेको थिएँ, तर ती रामु काकाको अनुहार हेर्दा हेर्दै चाउरी सक्दा पनि उनको अनुहारमा उज्यालो मुस्कान आजसम्म कहिले पनि देखिनँ। आज यति शक्तिशाली बनिसकेको विश्वलाई कोरोनाको महामारीले थिलो थालो पारिरहँदा कोरोना लाग्न सक्छ, घरबाट कोही पनि निस्किन पाउँदैन भनेर भन्न कति सजिलो छ, तर दिनदिनै पसिना बेचेर जीवन किनिरहेका ती मजदुरहरूको पीडा आखिर कसले बुझिदिने? हेर त, लकडाउन भन्दा भन्दै बाहिर हिँडिरहेका रहेछन्, पुलिसले लखेटे पनि त हुन्थ्यो भनेर भन्न कति सजिलो छ, तर छोराले भोक लाग्यो आमा भनेर भनिरहँदा एक छाक पनि खुवाउन नसक्ने ती आमाको विडम्बना आखिर कसले बुझिदिने? पैसा टन्न भएकाहरूलाई त चियाको चुस्की लिँदै उपर खुट्टी लगाएर टिभी हेर्दै लकडाउन कटाउन कति सजिलो छ, तर घरको भाडा, बिजुलीको बिल अनि छोराको स्कुलको फिस तिर्न नसकेर रोइरहेका ती गरिबको आँसु आखिर कसले पुसिदिने? गरिब जनताले रगत पसिना एक गरेर तिरेको कर हाम्रा नेताजीहरूलाई हाच्छिउँ मात्र आइदिएदेखि सिङ्गापुर गएर उपचार गराउन कति सजिलो छ, तर भोको पेटले अन्न मागिरहँदा थुक निलेर चित्त बुझाउने ती निमुखा जनताको आवाज आखिर कसले सुनिदिने? हरेक दिन देशमा कतिजना कोरोना सङ्क्रमित थपिए, कतिजनाको कोरोनाका कारण मृत्यु भयो, यसको त एक एक हिसाब हामी राख्छौँ, तर हरेक दिन कतिजना भोकले मरे, कतिजनाले आत्महत्या गरे अनि दिनदिनै पसिना बगाएर पनि दुई छाक टार्न गाह्रो हुनेहरू बाँची पनि रहेका छन् भने कुन स्थितिमा बाँचिरहेका छन् यसको हिसाब किताब आखिर कसले गरिदिने? हाम्रा नेताजीहरू बिरामी भइदिएदेखि गरिब जनताले तिरेको करले बनेको त्यो राज्यको ढिकुटी महँगा अस्पतालमा गएर सजिलै रत्ताइदिने अनि हाम्रा गरिब जनताले भने अस्पतालको बिल 4 दिनको 4 लाखभन्दा बढी उठेपछि घर जग्गा, बुवाको औँठी अनि आमाको तलेरी बेच्नुपर्ने यो कस्तो देश हाम्रो? आज कोरोनाको महामारीका कारण देशका गरिब जनता आइसियुको बेड अनि अक्सिजनको सिलिन्डर नपाएर मरिरहेको बेला सरकारलाई सत्ता जोगाउने कामबाट एकैछिन फुर्सद भइदिएदेखि घाटको छेउमा गएर उभिदिनु भएको भए हुन्थ्यो, ताकि सरकारलाई पनि कमसेकम अवगत होस् कि सत्तामा बस्नका निमित्त चढिएको त्यो लासको भर्याङ कति लामो थियो भनेर। आज हाम्रो यस नेपाल जस्तो देशमा दुर्गम ठाउँमा गएर हेर्ने हो भनेदेखि आज पनि एक छाक खाए अर्को छाक पाइन्छ कि पाइन्न भन्ने कुराको ठेगान छैन। र यदि यस्तो देशमा हजुर लकडाउन गर्न चाहनुहुन्छ भने अवश्य गर्नुहोस्। 3 महिना मात्रै होइन, 3 वर्षकै लकडाउन गर्नुहोस्, तर यदि 3 महिनाको लकडाउन गर्ने हो भने 3 महिनाको त्यो गरिबको घर भाडा पनि तिर्दिनुहोस्, 3 महिनाको उसको छोराछोरीको स्कुलको फिस छुट गरिदिनुहोस् अनि 3 महिना खान पुग्ने उसलाई रासन पनि उपलब्ध गराइदिनुहोस्। मेरो चित्त दुखेर आउँछ, आँखा रसाएर आउँछन् जब ती गरिब निमुखा जनतालाई पुलिसले भाटो हानिरहेको देख्छु। ए बाबा, सडक पेटीमा हिँडिरहेका ती गरिब जनता पनि बौला त पक्कै पनि होइनन्, उनीहरूलाई पनि पक्कै पनि थाहा छ कि बाहिर हेर्दाखेरि कोरोना हामीलाई पनि लाग्न सक्छ, हाम्रो पनि परिवारको ज्यान जान सक्छ, तर यदि घरमा बस्दा बस्दै भोको पेटले ज्यान लिने निश्चय नै भइसक्यो भने बाहिर भौतारिएर हेर्नु बाहेक ती गरिब जनतासँग अर्को विकल्प पनि के छ र? दोषी जो सुकै होस्, परिस्थिति जे सुकै होस्, यो देशमा सजाय र दुःख केवल गरिब जनताले मात्रै पाउने गर्दछन्। तर दुःख पाए भविष्य अन्धकार भयो भन्दै युरोप र अमेरिका पस्नेहरूलाई के थाहा, एक मुठी घाँस कटाएर आफन्तको सास बचाउन खाडीको बालुवामा बगाएको पसिनाको मूल्य आखिर के हो भनेर। यसको तात्पर्य यो देश आज कुनै धनाढ्यको उपकारले बाँचेको छैन, यो देश तिनै निमुखा गरिब जनताहरूको रगत र पसिनाले बाँचेको छ। अन्तिममा यति मात्रै भन्न चाहन्छु कि आज गरिब जनता कोरोनाको महामारीका कारण मरिरहेको बेला लकडाउन गर्नु नै छ भने व्यवस्थित रूपमा गरौँ, हामी सबैले ती गरिब जनताको सेवा गरौँ। कोही मरिरहेको छ भने आफूले सकेसम्म उनीहरूलाई मर्नबाट बचाउँ, किनभने ती गरिब जनता यदि नरहने हो भने यो देश पनि रहने छैन। हस्, त्यति भन्दै आफ्ना तर्कहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।